अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ।
सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन।
गएको भदौ 31मा संसदको बर्खे अधिवेशन अन्त्य गरेको सरकारले हिउँदे अधिवेशन सुरु हुनुअघि 6वटा अध्यादेश ल्यायो। पुस 14मा सहकारी सम्बन्धी अध्यादेश र त्यसको 2 सातापछि एकसाथ 5वटा अध्यादेश। सरकारले जति बेला संसदको हिउँदे अधिवेशन आह्वान गर्ने निर्णय गर्ला भनेर विपक्षी दलहरूले प्रतीक्षा गरिरहेका थिए, त्यही बेला मन्त्री परिषदले 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्यो। यसले विपक्षी दलहरू थप चिडिए भने गठबन्धनकै दलहरूभित्र पनि खटपट देखिन थाल्यो। माघ 18मा संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन सरकारले सदनमा सहकारी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, भूमि निजीकरण र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश पेश गर्यो। त्यस यता दैनिक जसो संसद बैठक बसिरहेकै छ। संविधान अनुसार सदन सुरु भएको 60 दिनभित्र यी सबै अध्यादेश पारित हुनुपर्छ। सरकारले माघ 24मै दुवै सदनमा यी अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी गरेको थियो, तर राष्ट्रिय सभाबाट पारित नहुने बुझेपछि 2/3को शक्तिशाली सरकार हच्कियो। प्रतिनिधि सभामा 2/3 बहुमत रहे पनि राष्ट्रिय सभामा भने सत्तापक्ष अल्पमतमा छ। राष्ट्रिय सभामा 3 सदस्य रहेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश पारित गर्न नसकिने जवाब दिएपछि शक्तिशाली सरकारको जग नै डगमगायो। त्यसैमाथि सरकारमै सहभागी लोसपा नेपालले समेत भूमि सम्बन्धी अध्यादेशमा सरकारलाई नसगाउने बरु सरकार नै छाड्ने चेतावनी दिएपछि सरकार थप विलखबन्दमा पर्यो। राष्ट्रिय सभामा जसपा नेपालका 3 र लोसपाका 1 सदस्य छन्। यी दुई दलले साथ दिएमा मात्रै अध्यादेश पारित हुनेछन्। अब यहाँ प्रश्न उठ्छ, सरकारले अध्यादेश ल्याउनै नपाउने हो त? त्यो पनि होइन। अध्यादेश ल्याउनका लागि संविधानमै व्यवस्था गरिएको छ। के छ त व्यवस्था? केही बेरमा भन्छु। हो, सरकारले अध्यादेश ल्याउन सक्छ, कानुन संशोधन गर्न सक्छ। संसदको नियमित प्रक्रियाबाट कानुन बनाउन वा संशोधन गर्न लामो समय लाग्छ। अहिले पनि संसद र संसदीय समितिहरूमा वर्षौंदेखिका कैयौं विधेयक विचाराधीन छन्। ती विधेयकमा सांसदहरूबीच कहिले सहमति जुट्ला र नयाँ कानुन बन्ला भन्ने यकिन छैन। त्यसमाथि स्वार्थ समूहको चलखेल कति हुन्छ त्यसको त चर्चै नगरौँ। संसदको रेगुलर प्रोसेस फलो गर्दा कानुन बनाउन ढिलो हुने र प्रतिबद्धता अनुसार काम गर्न नसकिने भएकाले सरकारले अध्यादेशको बाटो रोज्ने गरेको हो। विशेष गरी आर्थिक तथा पूर्वाधार विकास र सेवा प्रवाहमा कानुनकै कारण समस्या देखिएको भन्दै ती समस्या सुल्झाउन ओली सरकारले अध्यादेश ल्याएको हो। सहकारी लगानी तथा अर्थतन्त्रसँग सम्बन्धित अध्यादेशमा कसैको विमति देखिएको छैन। सहकारी पीडित, उद्योगी, व्यवसायी तथा नव उद्यमीहरूले अध्यादेशको स्वागत नै गरिरहेका छन्।